नेपाल सरकार मन्त्री परिषदको 2082 साल भदौ 13 गतेका निर्णयहरू यस प्रकार रहेको कुरा म सार्वजनिकीकरण गर्न चाहन्छु। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रस्तावको यो पहिलो निर्णय छ। 2082 असोज 19 गतेदेखि 23 गतेसम्म दक्षिण अफ्रिकाको केप टाउनमा आयोजना हुने 25th FIGO World Congress of Geology Gynecology रहेछ, Gynecology and Obstetrics कार्यक्रममा राष्ट्रिय योजना आयोगका माननीय सदस्य प्राडा रामपदारथ बिच्छालाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। त्यस्तै अर्थ मन्त्रालयको प्रस्तावको अर्को दोस्रो निर्णय छ। आगामी 2082 असोज 8देखि 9 गतेसम्म जापानको टोकियोमा आयोजना हुने the 14th High Level Tax Conference for Asian and Pacific Countries विषय कन्फरेन्समा सहभागिताका लागि अर्थ मन्त्रालयका सचिव राजस्वतर्फका श्री दिनेश कुमार घिमिरेलाई स्वीकृति प्रदान गर्ने। त्यस्तै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको प्रस्तावको तेस्रो निर्णय छ। 2082 भदौ 22देखि 28 गतेसम्म मलेसियाको क्वालालम्पुरमा आयोजना हुने ICID's mega event 4th World Irrigation Forum and 76th International Executive Council IEC बैठकमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव जलस्रोत तथा सिँचाइ तर्फको श्री सरिता दवाडीलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने। कानुन न्याय तथा संसदीय मामला मन्त्रालयको प्रस्तावको अर्को चौथो निर्णय छ। विशेष अदालतको अध्यक्ष पदमा उच्च अदालत जनकपुरका माननीय न्यायाधीश श्री सुदर्शन देव भट्ट तथा सदस्य पदमा उच्च अदालत पाटन हेटौँडा इजलासका माननीय न्यायाधीश श्री नारायण प्रसाद पौडेल, उच्च अदालत सुर्खेतका माननीय न्यायाधीश श्री हेमन्त रावल, उच्च अदालत सुर्खेत जुम्ला इजलासका माननीय न्यायाधीश श्री दिल्ली रत्न श्रेष्ठ र उच्च अदालत जनकपुर अस्थायी इजलास वीरगञ्जका माननीय न्यायाधीश श्री उमेश कोइरालालाई तोक्ने निर्णय गरेको छ। यो विशेष अदालतको सदस्यहरूको अध्यक्ष पदमा जनकपुरका माननीय न्यायाधीश श्री सुदर्शन देव भट्ट भइहाल्यो। त्यस्तै कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको अर्को प्रस्ताव छ। राजस्व न्यायाधिकरण नेपालगञ्जको कानुन सदस्य तथा अध्यक्ष पदमा उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासका माननीय न्यायाधीश श्री मुनेन्द्र प्रसाद अवस्थीलाई तोक्ने निर्णय गरेको छ। त्यस्तै कानुन न्याय तथा संसदीय मामला मन्त्रालयकै अर्को निर्णय छ, प्रस्ताव छ। र यो प्रस्तावमा आधारित भएर गरिएको निर्णय के छ भने सत्य निरूपण तथा मेलमिलाप आयोग र नेपाल आयोग र बेपत्ता पारिएको व्यक्तिको छानबिन आयोगको लागि आर्थिक वर्ष 2082-83 को लागि अधिकृत स्तरका 58 अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय भएको छ। त्यस्तै कानुन न्याय तथा संसदीय मामला मन्त्रालयकै अर्को प्रस्तावको अर्को सातौँ निर्णय छ मन्त्री परिषदको। त्यो सातौँ निर्णयमा के छ भने श्रम अदालतको सदस्य पदमा अधिवक्ता श्री कुमारी खरेल झापालाई नियुक्ति गर्ने। त्यस्तै कृषि तथा पशुपक्षी विकास मन्त्रालयको प्रस्तावको आधारमा मन्त्री परिषदको आठौँ निर्णय छ। 2082 भदौ 23 गतेदेखि 25 गतेसम्म भारतमा आयोजना हुने डायलग नेक्स्ट कार्यक्रममा कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्मालाई सहभागी हुन स्वीकृति प्रदान गर्ने। 9 गृह मन्त्रालयको प्रस्तावको यो निर्णय छ। नेपालमा सञ्चालन हुने गैर नाफामूलक सङ्घ संस्थाहरू एनपिओको एकीकृत विवरण राख्ने प्रयोजनका लागि गृह मन्त्रालयले तयार गर्ने एनपिओ पब्लिक पोर्टल सफ्टवेयर सञ्चालनका लागि आवश्यक रहेको विवरण प्राप्त गर्न उक्त पोर्टललाई राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागसँग एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस API मार्फत आबद्धता प्रदान गर्न स्वीकृति प्रदान गर्ने निर्णय पनि भएको छ। त्यस्तै परराष्ट्र मन्त्रालयको प्रस्तावको दशौँ निर्णय छ। चीनको तेन्जिन सहरमा हुने सङ्घाई सहयोग सङ्गठन सङ्घाई कोअपरेसन अर्गनाइजेसन एससिओको 25औँ शिखर सम्मेलन तथा चीनको बेजिङ सहरमा हुने 18th commemoration of the victory of the Chinese People's War of Resistance against Japanese aggression and the